लखन स्मृति कपको चाहिँ अब सुरु हुँदैछ। साथीहरू, यहाँ अगाडि हामी देखिरहेका छौँ, अहिले ब्यानर लिएर खेलाडीहरू हिँडिरहनु भएको छ। ल, हाम्रो ऊर्जावान दर्शकहरू, कति रमाइलो छ होइन त जिन्दगी। ए, फोटो पनि
सर्वप्रथम त आफ्नो संस्कार संस्कृतिलाई बचाइराख्नका लागि, जुन आफ्नो देशको अस्तित्व बचाउनका लागि जुन बलिदान दिनुभएको थियो, उहाँको सम्झनामा जुन यो आयोजना गरेको छ, त्यसको लागि आयोजक टिमलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
होइन, हाम्रो घरै समय हो त। यहाँ बहिनीलाई थाहा छ त हौ, होइन? फाइबुङ। ए ल, आमामा, तपाईँको त के कति साह्रो रातो गाला आएको यो मोबाइलमा। पटक्कै जान्दै जानेनौँ हामीले त, के भयो के भयो। अब पुग्यो होइन हामीलाई?
एउटा खाएर जानु न।
हो र? ल,
एउटा थपनी दिन्छु कि एउटा खाएर जानु।
ए ल ल ल ल ल, हाम्रो ऊर्जावान दर्शकहरू, कति रमाइलो छ होइन त जिन्दगी। ए, फोटो पनि। आमा ल।
लागि उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, साथै सम्पूर्ण यस खेलकुद प्रेमी हाम्रा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त चौबिसे गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवादका साथ आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो 15औं एकता मगर दिवसको उपलक्ष्यमा जुन आयोजना गर्नुभयो, उहाँहरूलाई सर्वप्रथम त आफ्नो संस्कार संस्कृतिलाई बचाइराख्नका लागि, जुन आफ्नो देशको अस्तित्व बचाउनका लागि जुन बलिदान दिनुभएको थियो, उहाँको सम्झनामा जुन यो आयोजना गरेको छ, त्यसको लागि आयोजक टिमलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा खेलाडीहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेर गइसक्नु भएको छ। महिला टिममा जुन विजयी हुनुभएको छ, उहाँहरूलाई बधाई दिन चाहन्छु। साथै उपविजेताहरूलाई पनि आगामी दिनहरूमा अझ प्रयासका साथ अगाडि बढ्नुहुनेछ भन्ने म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब अहिले हुँदै गरेको जुन खेलाडीहरू प्रवेश टिममा के अरे फाइनल टिममा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई पनि अग्रिम जितको शुभकामना दिन चाहन्छु। र जुन यहाँ खेललाई एउटा राम्रो सञ्चालन गर्नका लागि निष्पक्ष रूपमा सौहार्द वातावरणमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएको छ, उहाँहरूले जुन जजको रूपमा रहनुभएको छ, उहाँहरूले पक्कै पनि यस खेललाई निष्पक्ष रूपमा खेलाएर यो खेललाई राम्रोसँग समापन गर्न साथ सहयोग गर्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँ स्वास्थ्यको लागि खेलकुद, विकासको देशको लागि खेलकुद भन्ने हाम्रो जुन नारा छ, त्यति मात्र नभएर यसले आफ्नो व्यक्तिलाई स्वास्थ्यको साथसाथै अनुशासित बनाउन पनि खेलले सिकाउँदछ। हामी अनुशासित भएनौँ भने कुनै पनि कुरा हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि व्यक्तिलाई अनुशासित बनाउनका लागि पनि यो खेलले साथ दिनेछ। अघि नै हाम्रा पूर्ववक्ता अध्यक्षज्यूले भनिसक्नु भएको छ, यसले आफ्नो व्यक्ति मात्रै नभएर।
लागि पनि यो खेलकुदले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसले गर्दाखेरि खेलाडीहरूले आफ्नो व्यक्ति, समाज, राष्ट्रको लागि अनुशासित भएर महत्त्वपूर्ण भूमिका खेल्दै आफ्नो खेल प्रस्तुत गर्नुहुनेछ अथवा प्रदर्शन गर्नुहुनेछ भन्ने मैले विश्वास राख्दै आगामी दिनमा हाम्रो यो चौबिसे गाउँपालिकाले पनि अहिले गत सालमा विविध आर्थिक अभावका कारणले सबै टोल टोलहरूमा हामीले सम्बोधन गर्न सकेनौँ। आगामी दिनमा सकेसम्म हामी सम्पूर्ण टोलवासीहरूमा पनि यो खेलकुदलाई निरन्तरता दिनका लागि हामी प्रयत्न रहनेछौँ भन्ने यहाँहरूलाई म विश्वास दिलाउँदै यो खेलकुदलाई त्यति धेरै सहयोग गर्न नसके पनि उहाँहरूलाई केही हामी गाउँपालिकाबाट पनि सहयोग साथ हामी यहाँहरूलाई प्रदान गर्नेछौँ भन्ने वचन प्रतिबद्धताका साथ आजको यो खेलकुद सौहार्दपूर्ण वातावरणमा सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरो छोटो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
आएर यतातिर पारिलो घाममा होइन त रमित हेर्नलाई।
खेलमा प्रमुख अतिथि लगायत सम्पूर्ण खेल आयोजकको तर्फबाट फाइनल खेलको खेलाडी साथीहरूलाई एकदमै दुवै टिमलाई चाहिँ हौसला प्रदान गर्न र खेलको नियमअनुसार उहाँहरूलाई चाहिँ खेल खेल्नको लागि एकदम हाम्रो अतिथिगणहरू उहाँसँग चाहिँ माया साटासाट गर्दै हुनुहुन्छ, खेलाडीको सम्मान गर्दै हुनुहुन्छ। साथीहरू देखिराख्नु भएको छ।
हारजित त नियमै हो सर, होइन?
यहाँ हाम्रा थाप्रुङ फुटबल क्लब र मुडेबास फुटबल क्लबका साथीहरू, विशेष गरी आयोजक टिम चाहिँ एकदमै खेल्ने तयारीमा हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर।
र अब हेरौँ बाजी कसले मार्छ, क्रमशः हेर्दै गर्नुहोला। अब हाम्रो नियमअनुसारको फोटो सेसनको कार्यक्रम पनि भइरहेको छ। साथीहरू एकदमै होनहार युवाहरू खेलाडी साथीहरू हुनुहुन्छ। यस्तो चमत्कारिक गुण छ उहाँहरूसँग कि खेल यति राम्रो हुनेछ आज।
चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट नि दुवै टिमलाई जितको अग्रिम शुभकामना है त।
तपाईँहरू यो भिडियो हेरेर पुरा खेल हेरि नसके बाहिर नै जान मन लाग्ने छैन, यति राम्रो खेल हुनेछ साथीहरू।
ल, एकमुष्ट शुभकामना हजुर। अब साथीहरू खेल एकदमै सुरु हुन लागिरहेको छ। खेलाडी साथीहरू एकदमै हर्ष उल्लासका साथ अब आफ्नो कला कौशल प्रदर्शनको लागि एकदम तयारी साथ हुनुहुन्छ। दुवै टिमलाई हामी अग्रिम जितको शुभकामना दिन्छौँ। खेल भनेको हार र जित हुन्छ, तर पनि विजेता र उपविजेता दुवै टिम अब यहाँ को पुग्ने भन्ने बारेमा एकदमै अब प्रतिस्पर्धा हुनेछ साथीहरू। लखन स्मृति नेपालका प्रथम शहीद भनेर चिनिनुभएका लखन स्मृति लखन थापा मगरको चाहिँ सम्झनामा हाम्रो ठाडा गाउँ मुडेबास चौबिसे 8 बसन्टारबाट चाहिँ यो आयोजना भएको, ठाडा गाउँबाट आयोजना भएको भनौँ। विशेष गरी यो खेल अब फाइनल एकदमै यो लखन स्मृति खेल मैदानमा सञ्चालन हुन लागिरहेको छ साथीहरू। धैर्य गरौँ केही समय। हजुर ल, के अरे यो
खोइ फोटो खिचेको होला भनेर।
के अरे यो हाम्रो भ्लगको नाम के अरे? तपाईँको कण्ठ रहेछ र क्या, फेरि बोल्नु भएन त। ल लाज लाग्यो। ल ठिक छ, हाम्रो चाउरी चिलिम। ल ल, भरे 8 बजे पछि है लाइन आयो भने। ल एकदमै हाम्रो चाउरी चिलिम युट्युब च्यानलको डिमान्ड बढेको छ। ल हाम्रो तुम्बक्सा बुढापाकाहरू भद्र भलाद्मीहरू सबै हुनुहुन्छ, रमित हेर्दै हुनुहुन्छ। क्या दामी हाँसेको थियो सानो भाइ, यताउता क्या दामी, यता आऊ। ला के खानुभएको सानो सानो भाइ बहिनीहरूले?
खेल सञ्चालन गरिदिनुको लागि र हामीसँग समयको तङ्ग पनि अत्यन्तै सीमित रहेकाले खेलाडी साथी तथा खेल अफिसियल साथीहरूलाई सकेसम्म चाँडोभन्दा चाँडो खेल सञ्चालन गरिदिन पनि हार्दिक अनुरोध गर्दछौँ।
अब चाहिँ मेसिन नानीहरू हटाउँदा हुन्छ। हाम्रो खेलमा आजको फाइनल गेममा हाम्रो अतिथिगणहरू हुनुहुन्छ। हाम्रो पूर्व वडा सदस्य हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो समय प्रहरी इन्चार्ज हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो आदरणीय उपाध्यक्षज्यू हुनुहुन्छ पालिकाकै होइन, हाम्रो हेड सर पनि हुनुहुन्छ। हाम्रो यो लखन स्मृति क्लबको त अध्यक्ष नै हुनुहुन्छ होला है सर? पूर्व अध्यक्ष हुनुहुन्छ। ल, यस्तो विशिष्ट अतिथिज्यूहरूको आतिथ्यतामा आज हाम्रो दोस्रो लखन स्मृति नकआउट फुटबल गेमको चाहिँ फाइनल प्रतियोगिता भइरहेको छ साथीहरू। अब हामी लागौँ है त खेलतिरै। दामी छ त बसाइ। ल ल ल, चाउरी चिलिम है सर, चाउरी चिलिम एकदम कडा मुभमेन्ट भएको थियो। पोस्टमा फर लागेर चाहिँ बाहिर आएको छ गोल, भित्र भएको छैन।
माडे दाई, माडे दाई, माडे दाई, माडे।
ल,
ओ नानी हो, ओ यता यता सबै त्यता होइन यता। अनि हामी हारिहाल्यौँ नि त।
एकदमै यहाँ चाहिँ आज आँधी हुरीको सामना गरिराख्नु परेको छ र पनि खेलाडीहरूले खेल छोड्नु भएको छैन। अत्यन्तै धुलोको चाहिँ कडा अवस्था छ। आजको खेलभरि हाम्रो एकदमै उत्कृष्ट खेलाडी माडे दाई हुनुहुँदो रहेछ। औ, धेरै बाहिर गएको छ। ल ल ल, यति सानो सानो ऊर्जा भागे भागे नानीहरू त। ल साथीहरू, यो गाढा निलो रङमा चाहिँ हाम्रो थाप्रुङ टिमका खेलाडी साथीहरू हुनुहुन्छ भने आकाशे निलोमा चाहिँ हाम्रो आयोजक टिमको खेलाडी साथीहरू हुनुहुन्छ। अत्यन्तै प्रतिस्पर्धात्मक फाइनल गेम भइरहेको छ। यो लखन स्मृति दोस्रो कप हो। यो दोस्रोचोटि आयोजना, गत साल प्रथम कप थियो भने यसपालि दोस्रो वर्षमा छ। नेपालकै प्रथम शहिद लखन थापा मगरज्यूको स्मृतिमा लखन थापा स्मृति क्लब 2408 ठाडागाउँद्वारा चाहिँ आयोजित यो मैत्रीपूर्ण नकआउट फुटबल खेलमा चाहिँ फाइनलमा पुग्न सफल भएका दुई टिम बीच आज कडा प्रतिस्पर्धा भइरहेको छ। र यहाँ दर्शकहरूको हुटिङ, साना साना नानीहरूको नामहरू सुन्दाखेरि झन्नैले गोल भएको छ र अहिले तत्कालीन चाहिँ आयोजकले प्रहार गरिरहेको देखिन्छ। र हाम्रो थाप्रुङ क्लबका खेलाडी साथीहरू एकदमै प्रतिस्पर्धामा बल हुनबाट जोगाइराख्नु भएको छ भने ठाडागाउँ आयोजक टिमले एकदमै कडा प्रस्तुति दिइरहेको देखिन्छ। हेर्दै जाउँ हाम्रा खेलाडी साथीहरू कुनै धुलोको प्रवाह नगरिकन उहाँहरू भिडिराख्नु भएको छ। साथीहरू हेरौँ आज खेल कसको हातमा जाने हो। एकदमै अब डेन्जर अवस्था छ। थाप्रुङ टिमले के गर्ने हो अहिले खतरा। ल बल आउट भइकन झन्डै चिया खान गएको छ बलले। ल आजको हिरो नै हुनुहुन्छ माडे दाई, खेलाडी माडे दाई। हाम्रो सानो सानो दर्शकहरूले समेत माडे दाई भन्दै हुनुहुन्छ। ल
ओइ भाइ, ओइ त्यता नजा, त्यता होइन, यता।
भर्खरै साथीहरू खापरुङले ठाडागाउँ आयोजकतर्फ गोल हेड बल गर्नुभएको छ हाम्रो 15 नम्बर जर्सीले। 1-1 गोल भयो। भाइलाई त सक्यो त हौ बहिनीहरूले त।
बराबर भइरहेछ नि
श्री सरको छोरी हो क्या हो? ल 1-1 को बराबरी अवस्थामा हाफ टाइम भएको छ।